कुनै केटी छान्नु भएको छ?
भएको छ।
कस्तो खालको केटी छान्नु भएको छ? मनमा कस्तो सजाउनु भएको छ केटी?
नयाँ राम्रो खालको।
नयाँ विवाह गरिसकेपछि के भन्नुहुन्छ मलाई?
कोही कोही बेला बुढी भन्नुहुन्छ, मेरो बुढी आउनु मसिङ बात मार्ने भन्नुहुन्छ है।
अनि जस्तो यहाँ आउनुभन्दा पहिला तपाईँले रक्सी पनि पिउनु भयो, तपाईँलाई होइन विभिन्न मान्छेहरूले त्यसरी पैसा दियो, त्यो बेलामा तपाईँलाई लाग्दैन थियो कि रक्सी पिउनु हुँदैन? आज त तपाईँलाई लाग्दो रहेछ रक्सी पिउनु हुँदैन भनेर, हो?
हो हो।
अनि प्रेम चाहिँ गर्नुभयो कि भएन?
प्रेम त गरेको थिएँ।
हो र?
दुरु दुरु रहिरहन्छ यो मन, देउला मलाई कसैको लली जुबान।
याद आउँछ प्रेमिकाको? छ हुनुहुन्छ कोही?
आउँछ, फोनमा आउँछ नि।
हो, फोनमा? अनि उहाँले फोन गर्नुहुन्छ तपाईँलाई?
गर्नुहुन्छ नि कोही कोही बेला।
के भन्नुहुन्छ फोन गरेको बेलामा?
मेरो भाइ सन्चै छ भन्यो।
भाइ पो भन्नुहुन्छ? ल ठिकै छ। भाइले र जस्तो सर, बन्दीपुरको कतिको याद आएको छ?
ठिकै आएको छ।
विशेष गरी बन्दीपुरको को को मान्छेलाई सम्झिनु भएको छ?
त्यो खिच्ने दाइहरूलाई हुन्छ।
कृष्ण दाइहरूलाई अब फेरि यहाँ मुक्ति दयाबाट घर गइसकेपछि अब त्यो हुन्छ नि त्यो पानीहरू के, त्यो जाँड रक्सीहरू फेरि पिउनुहुन्छ कि के छ अवस्था? मन लाग्छ कि
त्यो पिउनु हुन्न, खानुहुन्न।
पिउनु हुँदैन है? अरूले जस्तो खान लागेको छन् भने, गिलासमा हालिसकेका छन् भने के भन्नुहुन्छ उहाँलाई?
फालिदिने नि।
हो, गुड।
वा ल, फालिदिने हो।
बरु त्यो चिसो खाने नि, त्यो चिसो खोल्ने, त्यो
चिसो त्यो आउँछ नि,
बरु दुध पिउने,
दुधको चिया खाने, अन्त त्यो रबरको बोतलको चिसो खाने, गुलियो त्यो।
रक्सी नखाने।
आमा बुवा हुनुहुन्छ नि है, बुवाको कतिको याद आउँछ?
आमाको?
आमाको बुवाको
ठिकै आउनु छ।
गीत यो कसरी आयो के भाइको दिमागमा? यति मिठो गीत कसरी आयो?
त्यो गीत आउने
सिधै गीत गाउँछ उसले।
त्यो बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने त्यसो। बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला। गरिदिने।
ए जस्तो हेमराज भाइले अहिले भर्खरै मादल बजाउनु पनि पुङ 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 गरेर, यो मादल पनि बजाउनु आउँछ तपाईँलाई?
हुन्छ।
मादल तपाईँलाई दियो भने बजाउनु आउँछ? यो गीतको सिर्जना कसरी गर्नुभयो? यो यति मिठो गीत चाहिँ कसले सिकायो कि आफै दिमागमा आयो कि के हो?
ऊ के छ त?
समुदायहरू गएर होइन, हामी आफै पनि गएर लिएर आएर अनि उपचारमा बसेको छ। अहिले मोटाएको छ, राम्रो भएको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ। र गाउँमा पनि प्रहरी प्रशासन स्थानीय निकायलाई धेरै धेरै धन्यवाद। अहिले कुरेर बसिरहनु भएको छ, फोनहरू आइरहेछ होइन। अब यो भिडियो उहाँहरूले पनि हेर्नु होला होइन। र अब हेमराजलाई म चाहिँ हामी दाजुभाइ मिलेर मुक्तिदयाको हामी सेन्टरको तर्फबाट यही नै चाहिँ नि भन्न चाहन्छौँ कि अब फेरि पनि पहिला जे देख्यो हामीले
त्यस्तो देख्नु नपरोस्।
बन्दीपुरमा जुन मान्छेहरू घुम्न जानुहुन्छ नि, अनि उसलाई चिन्नुहुन्छ, उसलाई त्यो चित्रतिर देखेको हिसाबले ओहो हेमराज यहाँ रहेछ, लगाइदियो त बाबु एउटा गीत गाइदियो त भन्थ्यो, 10-20 रुपियाँ दियो रक्सी खान्थ्यो होइन। त्यो मान्छेले उपचारमा यो त उपचारमा बसेर आएको मान्छे हो होइन। यसरी चाहिँ मुक्तिदयामा बडी खेलमा, गोदावरीको बडी खेलमा मुक्तिदयामा यसरी उपचारमा बसेर आएको मान्छे हो। अब यसलाई हामीले रक्सी खा भनेर अब खानु खाइरहेको मान्छेले खाइदिन्छ त, उसको अवस्था पनि त्यस्तै छ।
हो त।
तर अब चाहिँ खानु हुँदैन भनिदिनु होला त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, हाम्रो हेमराजलाई चिन्ने बन्दीपुरका अथवा त्यसको आसपासका छेउछाउका दाइ भाइ दिदीबहिनीहरू, विशेष गरी प्रहरी प्रशासन सरहरूलाई पनि मैले भन्न चाहेँ होइन। र त्यहाँका लोकल के अरे पसलहरू होइन, पसलहरूमा पनि कहिलेकाहीँ मान्छेहरूले आएर यसलाई दिनु दिनु अलिक बेसाको भनेर कोही मान्छेले भन्यो भने पनि ए यो मान्छे त उपचारमा बसेर आएको हो, उसलाई खानिदिनु हुँदैन भनिदिनु होला। ऊ आफैले पनि खान्छु भनेर भन्दैन। अब कसैलाई बलचल गरेर त्यो चाहिँ ऊ गरिदियो भनेदेखि उसको अलिक मानसिक अवस्था पनि त्यस्तै भएर उसले खाइदिन सक्छ।
यहाँ आउनुभन्दा पहिला तपाईँले रक्सी पनि पिउनु भयो, तपाईँलाई होइन विभिन्न मान्छेहरूले त्यसरी पैसा दियो, त्यो बेलामा तपाईँलाई लाग्दैन थियो कि रक्सी पिउनु हुँदैन? आज त तपाईँलाई लाग्दो रहेछ रक्सी पिउनु हुँदैन भनेर हो?
हो।
यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।
सन्दीप खड्काजी हुनुहुन्छ यहाँ होइन, यता हेमराज भुजेल भाइ हुनुहुन्छ, यता विनयजङ बस्नेतजी हुनुहुन्छ। आज विशेष गरी हाम्रो हेमराज भाइलाई हामी भेट्न आएका छौँ, उहाँको अवस्था के छ अलिकति बताइदिनु।
अहिले ठिकै छ लिएर आएको भन्दा त अब औषधिहरू डक्टरहरू देखाइरहेछ, तर उसको त्यो ढलिरहन्थ्यो नि जुन चाहिँ हामीले त्यही चाहिँ देखेर चाहिँ प्रकाश भुजेल गुरुले चाहिँ उसलाई उद्धार गरेर फेरि लिएर आउनु पर्यो। पहिला पनि राम्रो गरेर सुधार केन्द्र राखेर ऊ फेरि आफ्नो घर फर्केको थियो भने फेरि त्यो क्रम दोहोरिएर चाहिँ मिडियाहरूतिर ऊ लडिरहेको ढलिरहेको देखिसकेपछि चाहिँ अनि फेरि गुरुको पहलमा, हाम्रो विनय दाईको पहलमा चाहिँ हामीले गएर उद्धार गरेर ल्यायौँ उसलाई। अहिले चाहिँ कहिले कसो भनौँ न, औषधि भए पनि अब सबै टिपेर राख्ने गरेको छ हामीले। डक्टरले पनि त्यही भन्नुभएको छ, कति मिनट ढल्छ, कुन टाइममा ढल्छ भनेर। अनि औषधिहरू चाहिँ मिलाइरहेछौँ अहिले चाहिँ। त्यो एउटै औषधि चाहिँ छैन उसको, तलमाथि मिलाउँदै डक्टरले चाहिँ एउटा सेट गरिदिइसकेपछि चाहिँ अब ठिक हुन्छ भन्ने आश छ उसको। जस राम्रो छ आएको भन्दा त शारीरिक हिसाबमा पनि राम्रो भएको छ। आउँदा अलिक दुब्लो थियो होइन, अहिले ठिक छ।
तपाईँले भर्खरै दबाई चाहिँ डक्टरले दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ टाइम टाइममा खानुपर्छ भन्नुभयो, अहिले पनि ढल्नु चाहिँ हुन्छ उहाँ?
अहिले चाहिँ तपाईँको अब ढल्ने भन्दा हप्तामा 15 दिनमा अब चाहिँ ढल्नुहुन्छ अब, तर उहाँलाई चाहिँ फुल रेस्टमै छ भनौँ न। अहिले चाहिँ बस्ने, खाने, सुत्ने, यसो निस्किने, घुम्ने हिसाबले चाहिँ ढल्न चाहिँ ढलिरहनुहुन्छ। तर
जस्तो उहाँ ढल्दाखेरि चाहिँ कस्तो खालको रियाक्सन हुन्छ? जस्तो फिज काट्ने हुन्छ कसैको कसैको होइन, थर्र काम्ने हुन्छ कसैको, विभिन्न प्रकारको देखिन्छ क्या त्यहाँनिर ढलिसकेपछि उहाँको चाहिँ कस्तो हुन्छ त्यो बेलामा?
उहाँको पनि त्यस्तै हो, सुरुमा तन्किने भयो तपाईँको ढल्दाखेरि चाहिँ अब थाहै हुँदैन, अलिक आ गरेर करा जस्तो गरेर तन्किने हो, त्यस्तो फिज काट्नेहरू त्यस्तो चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ पिसाब चाहिँ फुत्किन्छ, कहिलेकाहीँ, कहिले सधैँ त होइन, कहिलेकाहीँ चाहिँ त्यस्तो छ, नत्र अब त्यो 1-2 मिनट चाहिँ त्यस्तो हुन्छ, त्यस पछाडि फेरि सामान्य अवस्थामा आउनुहुन्छ।
त्यो ढलेको लगत्तै तपाईँहरूले त्यो स्वास्थ्यमा चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ? डक्टरै बोलाउनुहुन्छ कि अथवा के छ यसमा?
होइन, त्यो त उहाँको रोग नै त्यो भएको भएर अब त्यस
रोगै त्यही हो, छारे रोग।
एक मिनट दुई मिनटपछि आफै उठ्नुहुन्छ फेरि
छारे रोग आफै बिस्तारै होस आउँछ। त्यति बेला चाहिँ हामीले गरिदिने भनेको चाहिँ पानीहरू टाउकोमा हालिदिने, खुट्टाहरू तन्काइदिने, हातहरू त्यो नसाहरू खुम्चिन्छ नि त्यस्तो बेलामा चाहिँ मसाजहरू गरिदिइसकेपछि चाहिँ अनि फेरि ठिक हुनुहुन्छ।
मसाज गरिदिनु।
अनि
विनय सर, के छ तपाईँको अहिले पछिल्लो समय व्यस्तै हुनुहुन्छ तपाईँ पनि?
व्यस्त त सधैँ यस्तै त हो नि सर होइन, व्यस्त यस्तै हो, त्यही पनि आफ्नो कर्म हो, कर्ममा दौडिरहेको छु। सञ्जीव दाईहरू हुनुहुन्छ, अब यहीँ आएको छौँ हामी होइन, मुक्ति दयामा दाईहरू देखाएको बाटो होइन, र त्यही अनुसारले अरूलाई पनि आफू जस्तो नहोस् भनेर जुन मैले सेवा गर्ने मौका पाएको छु, त्यो मौका दिनुभएको छ सञ्जीव दाईलाई thank you very much. र मुक्ति दयालाई
तपाईँ विनयजङ बस्नेतज्यू यो मुक्ति दयामा चाहिँ कसरी कनेक्ट हुनुभयो, कसरी चिनजान भयो उहाँ?
अब सञ्जीव दाई हामी भने पहिल्यैदेखिको दाजुभाइ होइन, अब हामी एउटा फ्यामिलीहरू पनि र पछि भनौँ न दाई पनि पहिला सेन्टर बस्नुभयो अनि धेरै यही सम्बन्धी विभिन्न फिल्डमा काम गर्नुभयो। म आफै पनि उपचारमा बसेँ पहिला, त्यसपछि हाम्रो सम्पर्क हुँदै गयो। अनि सञ्जीव दाइले चाहिँ ल एउटा यसरी अब आफ्नै पहलमा दाइले सुरु गर्नुभयो। अनि त्यसपछि म पनि टाइम टाइममा आएर कहिलेकाहीँ त्यही हो नि होइन, अब समस्या हो, पहिला त्यस्तो खाएर हिँड्दा मान्छे कहिलेकाहीँ त अब अरूले खाएको देखेर दसैँ तिहार हुन्छ नि त, कहिलेकाहीँ रमाइलोमा के हो त भने जस्तो लाग्छ त। त्यस्तो बेलामा चाहिँ दाइले ढोका खोल्ला गरिदिनु भएको छ, म आउँछु, आएर एक दुई दिन यसो रेस्ट गर्ने अथवा अलिकति मन भड्केको मनलाई शान्त हुन्छ। किनकि यो हाम्रो लागि मन्दिर हो, यो हाम्रो लागि घर हो, यो हाम्रो लागि शिक्षालय हो, यो हाम्रो लागि पाठशाला हो। मैले अस्ति पनि भने, किनकि यहाँ हेमराज जस्ता मान्छेहरू, किनकि अघि दाइले भन्नुभयो नि उसलाई
तपाईँले चाहिँ हेमराज भाइसँग चाहिँ कसरी भेट्नु भएको सुरुवाती चरणमा?
यस्तो पहिला चाहिँ नि हाम्रो मैले त देखिरहेको हो पहिलादेखि बन्दिपुर जाउँला कुनै के गरौँला भन्ने फोटो खिचौँला भन्ने गीतहरूले आफैले गीत गाएर नाचिरहेको फोटो भिडियोहरू भाइरल भयो। अनि त्यो बेलामा पनि हामी चाहिँ नि सञ्जय दाई हामी अथवा हामी जस्ता धेरै हुनुहुन्छ अरू, उहाँहरूले चाहिँ कसरी हेर्नु के अरे हेर्छौँ भनेदेखि त्यो मान्छेले रक्सी खाइरहेछ अथवा त्यो मान्छेले आफ्नो चोइस अफ केमिकल खाइरहेछ त्यही भएर नाचिरहेछ भन्ने जस्तो लाग्छ। त्यो मान्छेले उपचार गर्नु पायो भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ नि। अब अरू मान्छेहरू चाहिँ नि अब हेमराज जस्तो मान्छेलाई रमाइलो गरिदिन्छ, टिकटक बनाइदिन्छन्, यसो 10-20 रुपियाँ दियो, अलिकति रक्सी खानिदियो खाने मान्छेलाई होइन, अनि त्यो चाहिँ नि हुन्छ। अब उहाँ पछिल्लो समयमा पनि सञ्जय दाहरू गएर यही गाडी लिएर गएर होइन, अब पहिला चाहिँ नि त्यो देखिसकेपछि उसको परिवारले अब बिचरा आर्थिक अवस्था कमजोर होइन, अनि हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलले चाहिँ नि उता एउटा साथीकोमा चाहिँ उपचारमा राखिदिनु भएको थियो। त्यो बेलामा चाहिँ नि अब लिएर आएर त्यहाँ राखिदिनु भएको थियो, ठिकै थियो। अनि उसको दाइ कि को चाहिँ नि एकदम किचकिच गरेर गुरुले आउने मेरो भाइ खै लैजान्छु भनेर नि राम्रोसँग उपचार पनि हुनु पाएन। अनि म र हाम्रो चाहिँ नि प्रकाश भुजेल गइरहन्थ्यौँ, के गर्ने त भनेपछि भाइ चाहिँ नै असाध्यै नै किचकिच गरिदिनु थालेपछि त अनि उसको फ्यामिलीहरूलाई बोलाएर बुवाहरूलाई मान्छेहरूलाई बोलाएर ल बरु अब चाहिँ नि घरै पठाइदिउँ, अब के गर्ने त्यत्रो चाहिँ उ गर्नु छ त भनेर उसलाई उपचारबाट पठाउने बेला भएको थिएन। अनि पठाएको पछि बिचमा 1-2 महिना 2-5 महिना राम्रै भएको थियो अरे। बिचमा फेरि हामीले देख्यौँ क्या, सञ्जय दाई हामीले सल्लाह पनि गऱ्यौँ, फेरि सडकमै सुतिरहेको, रक्सी खाइरहेको, त्यही ताल त्यही अवस्था होइन। एउटा सबैले चिनेको मान्छे, एउटा कलाकार हो होइन। म चाहिँ नि हामी सञ्जय दाई हामी चाहिँ उसलाई जहिले पनि एउटा कलाकार भन्छौँ कि उसँग कला छ, उसँग क्षमता छ, तर उसको क्षमता कला छ नि रक्सीले अथवा त्यसले चाहिँ नि एकदम खत्तम बनाइरहेको थियो। र खाने मान्छे भनौँ उसलाई अघि दाइले भन्नुभयो छारे रोग छ, छारे रोग लगाएर ढल्ने त छँदैछ।
ए
अनि त्यो अहिले चाहिँ यहाँ बसिसकेपछि मुक्तिदयामा बसेपछि उसले अब रक्सीबाट जाँड रक्सीबाट पर हुनुपर्छ भन्ने ज्ञान पाएको छ, जीवनलाई नजिकबाट बुझ्न पाएको छ। अनि यहाँ सबै साथीभाइसँग यहाँ अब भनौँ न बिहान बिहान दिउँसो बिहान दिउँसो यसो हेर्ने ओर्ने पढ्ने, त्यहाँभित्र क्लासहरू हुन्छ होइन, सबै गर्दाखेरि उसले अब जिन्दगीलाई नजिकबाट बुझ्नु पनि सक्यो। किनकि अलिकति उसको स्वास्थ्य अवस्था पनि मानसिक अलिकति पहिले भनौँ न जन्मजातै त्यस्तै हो अरे, अलिकति त्यो इनोसेन्ट पाराको, त्यसलाई के भन्छ हाम्रो भाषामा होइन, त्यो चाहिँ नि उसलाई छ सुस्त मनस्थिति अथवा समथिङ हुन्छ नि, त्यसरी एउटा चाहिँ नि त्यो भएको। तर सबै कुरो बुझ्छ, सबै कुरो गर्छ, उसलाई भन्नु मन लाग्छ, उसलाई गीत गाउनु पाएपछि खुसी हुन्छ। अनि त्यहाँ पनि गीत गाउँदा गाउँदै गर्दाखेरि नै भाइरल भयो, सबैले चिने हेमराज भनेर होइन। उसको स्वर राम्रो छ, उसको बेग्लै तरिकाको मान्छे हो। र अब चाहिँ नि चाँडै नै घर जाँदैछ हाम्रो हेमराज। र मुक्तिदयाले त्यत्रो दिनसम्म यसरी उसलाई एउटा भनौँ न उपचारमा राखेर उसको जीवनलाई सुधार दिनुभएको छ। आदरणीय धर्मगुरु प्रकाश भुजेल हिजो मात्रै आज बिहान मात्रै आइपुग्नुभयो स्याङ्जाबाट होइन। र उहाँले पनि बारम्बार मलाई फोन गरेर के छ तिनीहरूको खबर, के छ खबर भनेर भन्दै हुनुहुन्थ्यो। आज राति पनि एकजना 2 बजे फेरि फोन गर्नुभएको थियो। राति 2 बजे फोन गरेर एकजना धादिङकै कतातिर यस्तै मान्छे भेट्यो, विनय सर म त गाडीमा हालेर ल्याउनु लाग्यो भन्नुहुन्थ्यो। अनि एक्कासी त्यसरी ल्याउनु हुँदैन, बाटोमा भेट्यो भन्दैमा सम्बन्धित निकाय त्यहाँ छेउछाउतिर कसैसँग प्रहरीसँग सम्पर्क गर्नुपर्छ। गुरु उहाँ पनि यस्तो कुरामा चाहिँ यस्तो मान्छेहरूलाई उद्धार गरौँ, कहीँ लगेर राखौँ भन्ने खालको मान्छे हो। र म विशेष गरी आदरणीय धर्मगुरु प्रकाश भुजेल होइन, उहाँले पहल गरिदिनु भयो, कतिले के लाग्छ त्यो हामी गरौँला। तर त्यो मान्छेलाई चाहिँ एउटा कलाकार हो, अलिकति एउटा बाटोमा लिएर आउँ न, केही राम्रो चाहिँ नि केही गरिदिउँ, त्यो नसाबाट मात्रै मुक्त भयो भने उसको आफ्नो लाइफ आफ्नो तरिकाले बाँच्छ भनेपछि अनि पछिबाट समुदायहरू गएर होइन, हामी आफै पनि गएर लिएर आएर अनि उपचारमा बसेको छ।
लिएर आउनु,
अहिले मोटाएको छ, राम्रो भएको छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ। र गाउँमा पनि प्रहरी प्रशासन स्थानीय निकायलाई धेरै धेरै धन्यवाद। अहिले कुदेर बसिरहनु भएको छ, फोनहरू आइरहेछ होइन। अब यो भिडियो उहाँहरूले पनि हेर्नु होला होइन। र अब हेमराजलाई म चाहिँ हामी दाजुभाइ मिलेर मुक्तिदयाको हामी सेन्टरको तर्फबाट यही नै चाहिँ नि भन्न चाहन्छौँ कि अब फेरि पनि पहिला जे देख्यो हामीले
त्यस्तो देख्नु नपरोस् भविष्यमा।
बन्दीपुरमा जुन मान्छेहरू घुम्न जानुहुन्छ नि, अनि उसलाई चिन्नुहुन्छ, उसलाई त्यो टिकटकतिर देखेको हिसाबले ओहो हेमराज यहाँ रहेछ, लगाइदियो त बाबु एउटा गीत गाइदियो त भन्थ्यो, 10-20 रुपियाँ त्यो रक्सी खान्थ्यो होइन। त्यो मान्छेले उपचार यो त उपचारमा बसेर आएको मान्छे हो होइन। यसरी चाहिँ मुक्तिदयामा बडी खेलमा, गोदावरीको बडी खेलमा मुक्तिदयामा यसरी उपचारमा बसेर आएको मान्छे हो। अब यसलाई हामीले रक्सी खा भनेर खानु खाइरहेको मान्छेले खाइदिन्छ त, उसको अवस्था पनि त्यस्तै छ।
हो त,
तर अब चाहिँ खानु हुँदैन भनिदिनु होला, त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, हाम्रो हेमराजलाई चिन्ने बन्दीपुरका अथवा त्यसको आसपासका छेउछाउका दाइ भाइ दिदीबहिनीहरू, विशेष गरी प्रहरी प्रशासन सरहरूलाई पनि मैले भन्न चाहेँ होइन। र त्यहाँका लोकल के अरे पसलहरू होइन, त्यो पसलहरूमा पनि कहिलेकाहीँ मान्छेहरूले आएर यसलाई दिनु दिनु अलिक बेसाको भनेर कोही मान्छेले भन्यो भने पनि ए यो मान्छे त उपचारमा बसेर आएको हो, उसलाई खानिदिनु हुँदैन भनिदिनु होला। ऊ आफैले पनि खान्छु भनेर भन्दैन। अब कसैलाई बलचल गरेर त्यो चाहिँ ऊ गरिदियो भनेदेखि उसको अलिक मानसिक अवस्था पनि त्यस्तै भएर उसले खाइदिन सक्छ। यत्रो वर्ष भनौँ न यत्रो महिना यहाँ राखेर उसले राम्रो बनाएको चाहिँ त्यो खेर नजाओस् होइन। त्यही भएर चाहिँ नि हाम्रो हेमराज
विनोद सर, म अलिकति हेमराज भाइसँग त्यही गीत एकचोटि सुनाउनु होला, त्यो बन्दिपुर जाउँला भन्ने जुन हाम्रो दर्शकले एकदमै मन पराउनु भएको, भाइबाट त्यो एउटा गीत जाओस् न, बन्दिपुर जाउँला, कति मिठो गीत। यो कसरी आयो के भाइको दिमागमा? यति मिठो गीत कसरी आयो?
त्यो गीत आउने
सिधै गीत गाउँछ उसले।
त्यो बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने त्यसो। बन्दिपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला।
ए जस्तो हेमराज भाइले अहिले भर्खरै मादल बजाउनु पनि पुङ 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 गरेर, यो मादल पनि बजाउनु आउँछ तपाईँलाई?
हुन्छ।
मादल तपाईँलाई दियो भने बजाउनु आउँछ? यो गीतको सिर्जना कसरी गर्नुभयो? यो यति मिठो गीत चाहिँ कसले सिकायो कि आफै दिमागमा आयो कि के हो?
ऊ केशरटारको फलेले।
ए
केशरटारको फले। ल है, केशरटारको फले।
अनि यतिखेर बन्दीपुरको कतिको याद आएको छ?
ठिकै आएको छ।
विशेष गरी बन्दीपुरको को को मान्छेलाई सम्झिनु भएको छ?
त्यो खिच्ने दाइहरूलाई।
कृष्ण दाईहरूलाई। कृष्ण दाईले यो भिडियो पनि हेरिराख्नु भएको होला, के भन्नु? ए फिस्टे दाई होइन, खिच्ने दाई।
खिच्ने
ए खिच्ने दाई भन्नुभएको?
त्यो मोटो दाइ,
मोटो दाई,
ए मोटो दाई।
त्यो केस त्यो बोसपारकको।
बस पार्कको दाई मोटे।
ए ल, मोटे दाईले यहाँबाट हेरिराख्नु भएको छ यो भिडियो, के भन्नुहुन्छ? मोटे दाईलाई के छ म्यासेज तपाईँको?
ठिक दाइ भन्नु छ, दाइ भन्नुहुन्छ।
अब फेरि यहाँ मुक्ति दयाबाट घर गइसकेपछि अब त्यो हुन्छ नि त्यो पानीहरू के, त्यो जाँड रक्सीहरू फेरि पिउनुहुन्छ कि के छ अवस्था? मन लाग्छ कि के छ?
त्यो पिउनु हुन्न, खानुहुन्न,
पिउनु हुँदैन है। अरूले जस्तो खान लागेको छन् भने, गिलासमा हालिसकेका छन् भने के भन्नुहुन्छ उहाँलाई?
फालिदिने नि।
हो, गुड गुड गुड।
वा ल, फालिदिने हो।
त्यो
बरु त्यो चिसो खाने नि, त्यो चिसो खोल्ने, त्यो खानु,
चिसो जो आउँछ नि कोक,
बरु दुध पिउने भैँसीको।
दुधको चिया खाने, अन्त त्यो रबरको बोतलको चिसो खाने, गुलियो त्यो।
रक्सी नखाने।
आमा बुवा हुनुहुन्छ नि है, बुवाको कतिको याद आउँछ?
आमाको
आमाको बुवाको,
ठिकै आउनु छ, ठिकै आउनुहुन्छ,
भाइको भाइको
मेरो पनि ठिकै।
भाइको चाहिँ कतिको याद आउँछ?
म
हेमराजको भाइ छ नि गाउँमा।
गाउँको भाइ के?
त्यो दाइको छोरा ए उसको त धेरै आउनुहुन्न, ठिकै अलिअलि आउनुहुन्छ
ए अब यहाँबाट गइसकेपछि के छ हेमराज भाइले अब जीवनमा विवाह पनि गर्ने होला होइन? कुनै केटी छान्नु भएको छ?
भएको छ।
कस्तो खालको केटी छान्नु भएको छ? मनमा कस्तो सजाउनु भएको छ केटी?
नयाँ राम्रो खालको।
नयाँ। विवाह गरिसकेपछि के भन्नुहुन्छ मलाई?
कोही कोही बेला बुढी भन्नुहुन्छ, मेरो बुढी आउनु मसिङ बात मार्ने भन्नुहुन्छ।
अनि जस्तो यहाँ आउनुभन्दा पहिला तपाईँले रक्सी पनि पिउनु भयो, तपाईँलाई होइन विभिन्न मान्छेहरूले त्यसरी पैसा दियो, त्यो बेलामा तपाईँलाई लाग्दैन थियो कि रक्सी पिउनु हुँदैन? आज त तपाईँलाई लाग्दो रहेछ रक्सी पिउनु हुँदैन भनेर, हो?
हो, दुरु दुरु रहिरहन्छ यो मन, देउला मलाई कसैको लली जुबान।
ल हस्, धन्यवाद है।